गर्नको लागि चाहिँ हाम्रो कीर्तन मण्डलीका सदस्य रत्नबहादुर बस्नेतज्यूलाई आग्रह गर्दछु।
यस दुःखद घडीमा उपस्थित आदरणीय शोकाकुल परिवारजन, बन्धुबान्धव, इष्टमित्र, छरछिमेकी र विभिन्न स्थानहरूबाट यस विभिन्न क्षेत्रबाट समवेदनाका लागि आउनुहुने विभिन्न सङ्घ संस्था र विभिन्न क्षेत्रबाट आउनुहुने महानुभावहरू अनि यस क्षेत्रको नवदुर्गा कीर्तन मण्डलीका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत यस नवदुर्गा कीर्तन मण्डलीका सम्पूर्ण परिवारहरू, आज हाम्रा यस क्षेत्रका आदरणीय र यस कीर्तन मण्डलीका सदस्य आदरणीय स्वर्गीय मुक्तिनाथ भट्टराई, टिका भट्टराईज्यूको नौ पुण्यतिथिको अवसरमा चाहिँ यस क्षेत्रमा रहेको गाउँटोलमा भगवानको भजन कीर्तन गर्ने, आराधना गर्ने उद्देश्य र समाजमा एउटा सामाजिक सद्भाव एकताका लागि उद्देश्यले स्थापना भएको नवदुर्गा कीर्तन मण्डली का मै संलग्न भएर रहनुहुने सदस्य को आज चाहिँ 9 दिनको पुण्यतिथिको अवसरमा हामी चाहिँ समवेदना व्यक्त गर्न उपस्थित भएका छौँ।
सदस्य होइन, सचिव, सहसचिव विमला।
र
ठिकै छ, मिलिरह।
मानिसको चाहिँ
थाहा छैन।
यस्तै नै हो, जन्मेपछि हरेकले एक दिन यस धराधामलाई छोडेर जानै पर्दछ। जन्म र मृत्यु चाहिँ यो प्रकृतिको नियमै हो र हामी जति पनि छौँ सबैले एक दिन यसरी नै पालै पालो गरेर आफ्नो यस धराधामबाट बिदा लिनुपर्ने नै हुन्छ। हरेक पल पलमा नै मानिसले चाहिँ मृत्युतर्फ चाहिँ अगाडि बढिरहेको हुन्छ। हामी हरेक श्वास श्वासमै हाम्रो चाहिँ आयु घटिरहेको छ र यसरी एउटा आफ्नो विभिन्न कर्महरू गर्दै लामो समयसम्म यस गाउँटोलमा रहनु भएर रहनुहुने र आज उहाँ हामी बिच नहुँदाखेरि हामी सम्पूर्ण गाउँटोल, छरछिमेकी, परिवार सबै हामी दुखित र पीडित भएका छौँ। र जन्मेपछि मर्नुपर्ने र मरेपछि पुनर्जन्म हुन्छ र यस्तो नभई नहुने प्रकृतिको यस नियमलाई, कुरालाई चाहिँ हामीले शोक गर्नु हुँदैन भनेर हाम्रा पूर्वीय धर्मदर्शनहरूले भन्ने गरेको छ। तर पनि यसरी एउटा परिवारको अभिभावक र सदस्य गुमाउँदाखेरि परिवारसँगै हामी सम्पूर्ण छरछिमेकी पनि दुखित र मर्माहत भएका छौँ। र यसै सन्दर्भमा हामीले यस नवदुर्गा कीर्तन मण्डलीबाट ल्याएको यो समवेदना पत्र चाहिँ यस परिवारका सम्पूर्ण सदस्य, शोकाकुल परिवारजनप्रति चाहिँ शोक लाई सहन गर्ने शक्ति परमेश्वरले प्रदान गरून् भन्दै यो नवदुर्गा कीर्तन मण्डलीबाट ल्याइएको यो समवेदना पत्र म वाचन गर्ने अनुमति चाहन्छु। नवदुर्गा कीर्तन मण्डली, बिर्तामोड 9 कोलाटोली। आएथ्यौँ हाँसो लिएर, गयौँ दिलमा गहिरो चोट दिएर, ईश्वरीय कृपा नै यस्तै सहन्छौँ आँसुको घुड्का पिएर। भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना स्वर्गीय मुक्तिनाथ भट्टराई, जन्म 2007 साल माघ 13 गते, निधन 2082 साल भदौ 29 गते। झापा जिल्ला बिर्तामोड 9 कोलाटोली निवासी हाम्रो यस नवदुर्गा कीर्तन मण्डलीका सदस्य एवं सामाजिक व्यक्तित्व मुक्तिनाथ भट्टराई टीका भट्टराईको यही मिति 2082 साल भदौ 29 गते आइतबारको दिन 75 वर्षको उमेरमा भएको असामयिक दुःखद निधनको खबरले हामी सम्पूर्ण नवदुर्गा कीर्तन मण्डली परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। स्वर्गीय मुक्तिनाथ भट्टराई टीका भट्टराई ताप्लेजुङ जिल्ला फुङलिङ 4 निवासी पिता बिहानाथ भट्टराई र माता कृष्णलक्ष्मी भट्टराईको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2007 साल माघ 13 गते जन्मनुभई 2016 सालमा पहिलो विवाह र 2021 सालमा गरामनी निवासी पिता काशीनाथ तथा माता राधिका पौडेलकी ज्येष्ठ छोरी मिनादेवीसँग दोस्रो वैवाहिक बन्धनमा बाँधिनु भएको थियो। विक्रम सम्वत 2041 सालमा बसाइसरी गरामनी गाविस वार्ड नम्बर 7 हाल भित्तामोड गरामनी 9मा स्थायी रूपमा बसोबास गर्दै आउनु हुने उहाँ अत्यन्तै सरल, मिलनसार, सामाजिक एवं धार्मिक व्यक्तित्व हुनुको साथै घर परिवारको एक कुशल अभिभावक पनि हुनुहुन्थ्यो। अन्ततः वियोगको यस दुःखद घडीमा यही मिति 2082 भदौ 29 गते यस धरोधामबाट परमधाम गमन हुनुहुने स्वर्गीय मुक्तिनाथ भट्टराई टीका भट्टराईको दिवंगत आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवारजनहरू, उहाँको धर्मपत्नी मिनादेवी, छोरा बुहारीहरू भक्तिप्रसाद हेमा, पुण्यप्रसाद इन्दिरा, दुर्गाप्रसाद विमला, एक नाति, 6 नातिनी लगायत सम्पूर्ण परिवारजन, आफन्तजन, नातागोता, बन्धुबान्धव, छरछिमेक, इष्टमित्र सबैमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै हामी समस्त नवदुर्गा कीर्तन मण्डली परिवार गहिरो सहानुभूति एवं समवेदना व्यक्त गर्दछौँ। सचिव विमल निरौला, अध्यक्ष महेश्वर कार्की एवं समस्त नवदुर्गा कीर्तन मण्डली परिवार। यस संवेदना पत्रलाई अर्पण गरिदिन यस नवदुर्गा कीर्तन मण्डलीका अध्यक्ष
महेश।
महेश्वर कार्की लगायत
आउँदै हुन्छ। एकछिन एकछिन।
उपाध्यक्ष
पर्दैन भयो, त्यति भए उहाँले लिनुहुन्छ।
सम्पूर्ण सदस्यहरू आएर
त्यो गरेर यसो हात लगाइदिनु।
हात लागि गर्नु।
है। ल, कार्यक्रम समापन अध्यक्षबाट गरिदिन अनुरोध गर्छु।
शोकसभा।
शोकसभाको समापन।
स्वर्गीय मुक्तिनाथ भट्टराईको आत्माको चिर शान्तिको कामना साथै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्नका लागि यहाँ उपस्थित रहनुहुने नवदुर्गा कीर्तन मण्डलीका सम्पूर्ण महानुभावहरू, हाम्रो यो दुःखको बेलामा जुन एउटा मलमपट्टि लगाउनको लागि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, सबैलाई हाम्रो परिवारको तर्फबाट धन्यवाद दिँदै स्वागत गर्दै हाम्रो यो असोज 10 गते 13 दिनको सुद्ध्याइको कार्यक्रममा यहाँहरूको पनि उपस्थिति रहोस् भन्ने हार्दिक निमन्त्रणाका साथ म बिदा हुन्छु। धन्यवाद।